विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष मनाइँदै आएको प्रजातन्त्र दिवस सोमबार औपचारिक रूपमा मनाइएको छ। सरकारले औपचारिक रूपमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री, संवैधानिक निकायका प्रमुख लगायत उपस्थित थिए। प्रजातन्त्र दिवसका उपलक्ष्यमा भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले तीनवटै तहको चुनाव सफलतापूर्वक सम्पन्न भएको भन्दै समृद्ध नेपालको सपना साकार पार्ने युगको सुरुवात भएको बताए।
नेपाली जनताले लामो समयदेखि अपेक्षा गरिरहेको राजनैतिक स्थिरता, विकास र समृद्धिको सपना साकार पार्ने युगको प्रारम्भ भएको छ। दशकौंदेखिका राज्यका केन्द्रीकृत संरचनाहरूलाई सङ्घीयताको ढाँचामा 7 प्रदेश 753 स्थानीय तह सहितको शासकीय पद्धतिमा ढाल्ने कार्य अगाडि बढेको छ। तीनवटै तहका सरकारहरूले आफ्ना अधिकारका सीमा र सम्बन्धमा रही समन्वयात्मक तवरबाट शासन सञ्चालन गर्ने नयाँ अध्यायको सुरुवात भइसकेको छ। सबै तहको संयुक्त प्रयासबाट न्यायपूर्ण सामाजिक व्यवस्था स्थापना गर्ने र आर्थिक विकास मार्फत समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्ने ऐतिहासिक अवसर प्रारम्भ भएको छ।
तत्कालीन समयमा जहानिया राणा शासनको विरोध गरेको भन्दै 4 जनालाई मृत्युदण्डको सजाय समेत दिइएको थियो। 2007 सालमा प्रजातन्त्र आइसकेपछि पनि मुलुकमा 2017 सालको कुपछि 2036 साल, 2046 साल र 62-63 साल सहितका थुप्रै प्रजातान्त्रिक आन्दोलन भएका छन्। त्यसयता 2052 सालपछि तत्कालीन माओवादीले गरेको 10 वर्षे सशस्त्र सङ्घर्ष समेतको जगमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। तर पनि प्रजातन्त्र दिवसको महत्व आज पर्यन्त छ।
7 साल फागुन 7 गतेको महत्त्व एकदम ठुलो छ, किनभने नेपालको जनक्रान्ति भनेकै त्यही नै हो, सबभन्दा पहिलो पनि हो र अहिलेसम्म देखिएको अन्तिम पनि त्यही नै हो। बाँकी 46 अथवा 63को भने परिवर्तनहरू मात्रै हो, हैन। अब त्यो भनेको एउटा रेजिम, एउटा व्यवस्थाको विरुद्धमा देशै एकजुट भएको बेलाको कुरा हो त्यो।
तत्कालीन नेपाल प्रजातन्त्र काङ्ग्रेस र नेपाल राष्ट्रिय काङ्ग्रेसको 2006 सालमा एकीकरणपछि नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनकै बलमा नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको थियो। त्यही फागुन 7 को उपलब्धिमा उभिएर 2046 साल फागुन 7 गते नेपालमा तत्कालीन प्रतिबन्धित राजनैतिक दलले पहिलो जनआन्दोलन सुरु गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा अमृत राज काफ्ले, काठमाडौँ।